सेवारो, म सृष्टि लिम्बू। आज पनि म ट्युटोरियल भिडियो लिएर आएको छु सिलाम साक्माको। अनि आज चाहिँ बोथ साइडेड सिलाम साक्मा बनाउन सिक्छौँ। बोथ साइडेड भन्नाले चाहिँ यस्तो, अनि त्यस पछाडि यसको यताबाट पनि दुवैपट्टि भएको सिलाम साक्मा बनाउन सिक्छौँ। यही यस्तै चाहिँ होइन, तर कलर मात्रै डिफ्रेन्ट। यो चाहिँ मैले तपाईहरुलाई स्याम्पलको लागि देखाएको हो, तर यसरी नै दुवैपट्टि भएकै सिलाम साक्मा आज बनाउन सिक्छौँ। र त्यसको लागि चाहिँ हामीलाई चाहिने धागो मैले लिएको छु। मैले धागो चाहिँ यतिवटा लिएको छु। यसैलाई चाहिँ अब चेन्ज गर्दै गर्दै लगाउने। र हामीलाई चाहिने सिन्का, यो बाँसको सिन्का हो, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले खिपेर यस्तो बनाउनु पर्ने हुन्छ। अनि साइज चाहिँ अब यो तपाईलाई कतिको ठुलो सिलाम साक्मा चाहिएको छ त्यही अनुसारको यो लामो लिन सक्नुहुन्छ। मलाई चाहिँ ठिक्ककै मात्रै चाहिएको छ, त्यही भएर मैले चाहिँ यो लिएको छु। र हामीलाई चाहिने अर्को सामान भनेको चाहिँ पिन्ची हो, यो मैले लिएको छु। अनि त्यस पछाडि हामीलाई चाहिने अर्को सामान चाहिँ यो ग्लुगन हो, यो पनि मैले लिइसकेको छु। र अब चाहिँ हामी सिलाम साक्मा बनाउन थाल्छौँ। सुरुमा चाहिँ हामी यो सेतो लगाउँछौँ र यसरी चाहिँ हामीले बनाउँदाखेरि यो प्लस हामीले सिन्का त बनाउँछौँ नै। अब यहाँदेखि यसरी राखेर हामी यसलाई यता तल ल्याएर यसरी यहाँनिर हामी अब निकैचोटि कस्छौँ यसरी। र अब चाहिँ यसलाई यहाँनिर जहाँनिर चाहिँ खाली छ त्यहाँनिर लगेर हामी कस्छौँ यहाँनिर यो तरिकाले अघिको जस्तै धेरै पटक हामी कस्छौँ। यता पछाडिपट्टि चाहिँ यस्तो भएको छ, अगाडिपट्टि यस्तो छ। अब यति भए पछाडि चाहिँ हामी यसलाई यो पछाडिपट्टि पनि राम्रो बनाउनको लागि हामी पछाडिपट्टि पनि हेर्छौँ। यस्तोहरू चाहिँ हामीले त्यो के भन्छ खोपिल्टाहरू चाहिँ हामीले पुर्नुपर्छ। भइसक्यो। अनि अब चाहिँ यहाँबाट हामी यो अगाडिपट्टि बनाउँछौँ। यो अगाडिपट्टि बनाए पछाडि चाहिँ अब हामी यसलाई बढाउन थाल्छौँ बिस्तारै। यहाँदेखि हामी यहाँनिर लगाउँछौँ, यहाँबाट फेरि यसलाई ल्याएर यहाँनिर लगाउँछौँ, अनि यहाँबाट फेरि निकालेर ल्याएर यहाँनिर लगाउँछौँ, अनि फेरि यहाँनिर अघि हामीले जहाँबाट सुरु गऱ्यौँ त्यहाँनिर आइपुग्यो। अब यसलाई फेरि यो चाहिँ एक यो अगाडिपट्टि भयो, यसको पछाडिपट्टि चाहिँ लाइक यो चाहिँ अगाडिपट्टिको यस्तो भयो। अब यतापट्टि यस्तो बनाउनुको लागि हामी यसलाई यता यसरी पिर्लिक्कै पल्टाउँछौँ सिन्कालाई, अनि त्यहाँदेखि फेरि अघि जहाँनिरबाट हामीले यसरी अगाडि बढाउन थालेको थियौँ त्यस्तै त्यहीबाट हामी यसरी बढाउँदै बढाउँदै ल्याउँछौँ र कहाँसम्म आइपुगेको छ त्यहीँसम्म हामीले जहाँबाट हामीले सुरु गरेको थियौँ त्यहीँसम्म हामीले ल्याएर यहाँनिर राख्छौँ। हो, अब फेरि यतापट्टि फर्काउँछौँ अनि अब यो सेप अलिकति राम्रो बसाउँछौँ। यसरी चाहिँ यहाँनिर अलिकति राम्रो बनाएपछि हामीले अब यतापट्टि पनि यसरी नै राम्रो बनाउनु पर्ने हुन्छ। यो अर्कोपट्टि पनि हामीले राम्रो बनाउँछौँ।
ल अगाडिपट्टि पनि हामीले राम्रो बनायौँ। अब यहाँदेखि यसलाई अलिकति ठुलो बनाउँछौँ, यो जस्तै अलिकति ठुलो बनाउँछौँ। ल यति भए पछाडि चाहिँ अब यसलाई यतापट्टि फर्काएर अब यसमा पनि ठुलो बनाउँछौँ। यति भए पछाडि चाहिँ अब दुवैपट्टि यस्तो भए पछाडि अब हामी धागो चेन्ज गर्छौँ। चेन्ज गर्दाखेरि चाहिँ अब यहाँनिर सेतो धागो जहाँबाट हामीले चेन्ज गर्न आँटेको हो त्यहाँनिर हामी दुई चार फन्का यसलाई बेर्छौँ। अनि त्यहाँदेखि पछाडि अब हामीले जुन धागो लगाउँछौँ, जुन कलरको धागो लगाउँछौँ हो त्यो कलरको धागोलाई यहाँनिर हामी यहीँनिर च्याप्पै पक्रिदिन्छौँ। अनि धागो चाहिँ यसरी यसरी घुमिरहेछ हो त्यसरी नै यसले पनि यसरी नै घुमाउँछौँ उतापट्टि नै। अनि उतापट्टि घुमाएर यो के भन्छ म्यारुन कलरको धागोले चाहिँ सेतो कलरलाई दुई चार फन्का बाँधेर चाहिँ हामीले यहाँनिर लक गरिसक्यौँ। अब यो फुस्किँदैन। अनि नफुस्किने भए पछाडि चाहिँ अब यो सबैभन्दा चाहिँ सिलामसाकमा बनाउँदाखेरि सबैभन्दा धेरै ध्यान दिनुपर्ने चाहिँ यो स्टेपमा हो। यो सेतो बसिसकेपछि अब यो हामीले यो म्यारुन कलरको धागो चेन्ज गर्दाखेरि हामीले चाहिँ यहाँनिर यो जस्तै यो अहिले यो के भन्छ सेतो कलरको चाहिँ सेप चाहिँ अलिकति राम्रो बसेको छैन, यो इट्टा आकारमा बसेको छ। यसलाई चाहिँ हामीले चेन्ज गरेर यसरी चारपट्टि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले यो म्यारुन कलरको धागोले चाहिँ सेप मिलाउँछौँ। त्यही भएर चाहिँ यहाँनिर सबैभन्दा धेरै हामीले विचार पुर्याउनु पर्छ है त। अब अहिलेलाई चाहिँ हामी यो सेतो धागो पहिला काटौँ। अब यति भए पछाडि चाहिँ अब हामीले यो म्यारुन कलरको उब्रेको पनि काटिदिन्छौँ। यति भए पछाडि चाहिँ हामीले अब सेप मिलाउँदै मिलाउँदै यसलाई अगाडि बढाउँछौँ। हामीलाई कस्तो सेप चाहिएको छ हैन, त्यो चाहिँ यहाँनिरबाट हामीले निकाल्न सक्छौँ क्या यसरी। देख्नुभयो, यहाँ अझै अलिकति बाङ्गो देखाइरहेछ नि, यसलाई फेरि हामी यस्तो गरेर यस्तो गरेर फेरि बाङ्गो भयो हैन। फेरि बाङ्गो भयो भने हामी यसलाई फेरि बनाउँछौँ। अलि राम्रो भयो नि त है। अझै पनि राम्रो भएन भने हामी यो हातको सहायताले पनि बनाउन सक्छौँ। अहिले ठिक्क भयो। यति चाहिँ हामीले एकदमै धेरै के भन्छ टाइम लगाएर हामीले के भन्छ मेहनत गर्नुपर्छ। यति भए पछाडि चाहिँ अब यसको माथिबाट यो धागो सर तान्छौँ र यो धागो चाहिँ मसँग अहिले 4 पाइको धागो छ, त्यही भएर म यो चाहिँ 3-3 राउन्ड बेर्छु है त। तपाईहरुसँग 2 पाइको धागो छ भने तपाईहरुले 4-4 राउन्ड बेर्नु होला। अगाडिपट्टि हामीले 3 चोटि बेरिसक्यौँ। अब यता यसरी घुमाउने अनि फेरि यहाँबाट पनि त्यही अघि हामीले बनाएको जस्तै सेप मिलाउँदै मिलाउँदै यहाँ अनि यहाँ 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 यसरी गर्दै गर्दै चाहिँ हामीले यति गऱ्यौँ। अब फेरि यहाँनिर पनि 3 फन्को पुग्ने गरी बेर्छौँ। अब यो चाहिँ पछाडिपट्टि भयो, अब यो चाहिँ अगाडिपट्टि भयो। अब यसरी नै चाहिँ हामी फेरि धागो चेन्ज गर्छौँ। यो येल्लो कलरको लगाउँछौँ। तपाईहरुले जुन कलरको पनि लगाउन सक्नुहुन्छ, तपाईसँग जुन कलर छ त्यही लगाउन सक्नुहुन्छ। यो चेन्ज गर्ने बेलामा चाहिँ अघि हामीले सेतोबाट म्यारुन कलर जसरी चेन्ज गर्यौँ त्यसरी नै म्यारुनबाट येल्लो कलर चेन्ज गर्छौँ। मैले यहाँ 2-3 फन्का चाहिँ घुमाएर यहाँनिर म्यारुन कलर लक गरिसकेँ। अब यो निस्किँदैन। अब यति गरेपछि चाहिँ हामी म्यारुन कलर र यो उब्रेको धागो पनि काटिदिन्छौँ यहाँनिर। ल, अब यति भए पछाडि हामी यसलाई यसरी बढाउँछौँ। अघि जसरी हामीले म्यारुन कलरको बढाएको थियौँ त्यसरी बढाउँछौँ। र तपाईले चाहिँ यो बिचको सेतो धागोलाई छोडेर यहाँनिर 8 स्टेप लगाउनु पर्छ। 8 स्टेप तपाईले लगाउनु सक्नु भएन भने चाहिँ तपाईले के भन्छ 5 स्टेप पनि लगाउन सक्नुहुन्छ हैन। अनि त्यति भयो भने चाहिँ सिलामसाक्मा अलिकति अर्थपूर्ण पनि रहन्छ। तपाईले सकभर 8 स्टेप लगाउनुहोस् न, योसँग चाहिँ 9 स्टेप हुने गरी। अनि त्यति पुगिन्जेलसम्म हामी यो बढाएको बढाएकै बढाएको बढाएकै गर्छौँ क्या। हेर्नुहोस् है, यसरी नै हामी यहाँनिर जहाँनिर बिग्रेको हुन्छ त्यहाँनिर हामीले बनाउँदै बनाउँदै लानुपर्छ। यो चाहिँ अब हस्तकला हो हैन, हातको सिप हो। त्यो चाहिँ हातको सिप चाहिँ तपाईको हातमा कति सिप छ हैन। अब मेरो भन्दा राम्रो तपाईको सिप छ भने तपाईले यहाँबाट हेरेर मैले भन्दा राम्रो सिलामसाक्मा बनाउन सक्नुहुन्छ। अनि त्यो आफ्नो हातको सिप हो क्या। अनि त्यहाँदेखि फेरि राम्रो भएन भन्नुहुन्छ होला। अब एक्सपिरियन्सले पनि म्याटर गर्छ। मैले चाहिँ बनाउन थालेको निकै भयो नि त। अनि सुरु सुरुमा चाहिँ नराम्रो नै हुन्छ, तर बनाउँदै जाँदाखेरि राम्रो हुँदै जान्छ, बिस्तारै आफ्नो सेपमा आउँदै जान्छ, फिनिसिङहरू राम्रो हुन थाल्छ, एक्सपिरियन्स बोल्न थाल्छ क्या साथीहरू। त्यही भएर सुरुमा अब बनाउँदाखेरि नराम्रो भयो भने चाहिँ निराश नहुनु होला, अर्को पटक बनाउनुहोस्, त्यो सुरुको भन्दा अलिकति राम्रो हुन्छ। अनि त्यहाँदेखि फेरि अर्को पटक बनाउनुहोस्, त्यो दोस्रो पटकको भन्दा अलिकति राम्रो हुन्छ। त्यसरी नै बनाउँदै बनाउँदै जानुहोला। अब म यो चाहिँ यहाँनिर 8 स्टेप नपुगिन्जेलसम्म बढाउँछु है त। यहाँनिर चाहिँ 3 स्टेप भएर आइपुगेको छ, तर अब फेरि यसलाई म एक स्टेप चाहिँ बढाइदिन्छु यहाँनिर लास्टमा। यो बिट मार्ने के भन्छ बेला हो। यतापट्टि पनि फेरि एक स्टेप लगाइदिन्छु। यो एक स्टेप बढी चाहिँ किन लगाउनु भएको, अब यो चाहिँ अरूमा सानो छ यो ठुलो भयो नि त भनेर भन्नुहुन्छ होला। यहाँनिर अब जुन यसरी हामी बाँध्छौँ नि, यहाँ यसरी बाँध्दाखेरि यहाँनिर अलिकति यो कसिन्छ क्या भित्रै, त्यही भएर अलिकति सानो भइजान्छ।
अरूसँग नर्मल हुनको लागि चाहिँ हामीले ठुलो बनाएको। अब यहाँनिर फेरि यसलाई अगाडिपट्टिमा चाहिँ एक स्टेप पनि अझै लाउँदाखेरि पनि हुन्छ। यति भएपछि चाहिँ अब के भन्छ, पछाडिपट्टि यस्तो भयो, अगाडिपट्टि यस्तो भयो। अब यति भएपछि चाहिँ यस्तो लगाउँदाखेरि ठिक्क हुन्छ भन्ने मैले अनुमान लगाएको छु। हेरौँ कस्तो हुन्छ। अन्त्य गर्ने बेलामा मैले चाहिँ सुरु सुरु पो झन्डै दिइरहेको रहेछु। यहाँनिर 3-4 फन्का लगाए पछाडि चाहिँ अब यो लक गर्ने बेलामा हामी यहाँ औँला राखेर यस्तो गरेर यो औँलाको बिचदेखि यता लगाइदिन्छौँ अनि यसरी कस्छौँ। फेरि अर्कोचोटि पनि यस्तो गरेर यहाँनिर बिचमा यस्तो गर्छौँ। यसरी नै 2-3 चोटि गर्छौँ। ल अब लक भयो हैन। लक भए पछाडि चाहिँ यसलाई यहाँनिर काट्दा पनि केही फरक पर्दैन। अब चाहिँ यसलाई यो छेउछाउको छ नि, यो लामोलाई चाहिँ काटेर यतिकै छोटो बनाउँछौँ। त यहाँ फेरैसम्म पनि काट्दैनौँ हामी, यति यतिको राख्छौँ। काटेर हामीले यतिको बनायौँ। अब यो धागोहरूलाई साइड लगाउँछौँ। अब चाहिँ हामी यो सिन्कामा चाहिँ यो ग्लुगन मैले अघि तताएर रेडी पारिराखेको छु। यहाँनिर अलिअलि लगाउँछौँ अनि यहाँनिर लगाउँछौँ। यहाँनिर चाहिँ किन लगाएको हो भनेर भन्नुहुन्छ होला। यहाँनिर यसरी ग्लुगन अलिअलि लगायो भने चाहिँ यो चाहिँ ह्याक हो क्या, निन्जा टेक्निक हो। यसरी लगायो भने चाहिँ अब यहाँनिर हामी यो बाँध्छौँ नि, यो ग्लुगन लगाएन भने यो धागो सर्छ होइन। यो ग्लुगन लगाएपछि चाहिँ धागो सर्दैन क्या, बनाउन पनि सजिलो हुन्छ अनि बलियो र राम्रो दह्रो पनि हुन्छ। यो सुके पनि फरक पर्दैन, तर यो सुके पनि यो रबर हो नि त, प्लास्टिक हो नि त यो, त्यसले चाहिँ यहाँनिर के भन्छ अडिनको लागि मद्दत गर्छ। नत्र यो सिन्का त हामीले कस्तो बनाएको छौँ भने चिल्लो बनाएको छौँ भने सुलित सुलित गइजान्छ नि त। अब चाहिँ हामी यहाँनिर छेउको लगाउँछौँ है त। मैले चाहिँ यति तयार पारेँ। अनि त्यहाँदेखि चाहिँ तपाईँले चाहिँ अब यहाँनिर कत्रो लगाउनु हुने, अब यो ठुलो लगाउनु हुने भने धेरै लगाउनु पर्छ, यो सानो लगाउनु भने थोरै लगाउनु पर्छ है। अनि अब यहाँनिर लगाउने तरिका चाहिँ हामी अब यहाँनिर यस्तो बोथ साइड चाहिँ हामीले बाँसको सिन्का नदेख्ने गरी लगाउनु पर्छ। त्यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ। तर हामीले यतिखेर चाहिँ हामीले फोकस चाहिँ यो सुल्टोपट्टिलाई धेरै फोकस गर्नुपर्छ। यो उल्टोपट्टि हो, यो सुल्टोपट्टि हो। अनि यस्तो भएपछि यसलाई आधी आधी बनाउँछौँ। अनि आधी आधी बनाएपछि चाहिँ यो यसरी राख्छौँ हैन। अहिले चाहिँ हामी यहाँनिरको लगाउनु लागेको हो। अनि यसरी लाउँछौँ आधी अगाडिपट्टिबाट र आधी पछाडिपट्टिबाट। यहाँनिर यति यति रहने गरी हामीले राख्छौँ। यति राखे पछाडि चाहिँ हामी यसलाई यहाँनिर कसेर बाँधिदिन्छौँ। यस्तो कस्छौँ कि यहाँनिर चाहिँ नफुस्किने गरी कस्छौँ। हो, यही कस्ने बेलामा चाहिँ सर्छ भनेर अघि हामीले ग्लुगन लगाएको हो क्या। त्यो बनाइसकेपछि लास्टमा हामीले ग्लुगन लगाएको थियो नि, हो त्यो चाहिँ यसरी हामीले कसे पछाडि चाहिँ यहाँ यस्तो हुन्छ। यस्तो भए पछाडि चाहिँ अब यसलाई हामी यहाँनिर समातेर अलिकति तलतिर सार्छौँ। अनि तलतिर सारेपछि चाहिँ अब हामीले यसलाई यता फर्काउँछौँ। यता फर्काएर यहाँनिर हामी राम्रो बनाउँछौँ, चिटिक्कै पार्छौँ। अगाडिपट्टि यस्तो राम्रो भयो। अब यतापट्टि पनि यस्तै राम्रै भएको छ।
यस्तो राम्रो भइसकिसके पछाडि चाहिँ अब यहाँनिर हामी फेरि बाँध्छौँ। यसलाई यहाँनिरबाट यस्तरी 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 कसेपछि चाहिँ कसो बलियो नहोला त। अब यति गरेपछि हामी यहाँनिर यसलाई बाँधिदिन्छौँ। यो बाँध्ने बेलामा चाहिँ यो चाहिँ धागो सर्न दिनु हुँदैन, एकदमै बलियो कसिलो बाँध्नुपर्छ। यो फुस्क्यो भने फेरि सिलामसाकमै पुरै बिग्रिजान्छ, राम्रो हुँदैन। अब बाँधिसकेपछि यसलाई हामी यहाँनिर काटिदिन्छौँ। यस्तो भएको छ अहिलेलाई चाहिँ। अनि यस्तो भएपछि यहाँनिर पछाडि यस्तो भएको छ। अब यहाँनिर चाहिँ यहाँनिर मिलाएर यस्तो गरी हुने गरी काटिदिन्छौँ। यहाँनिर राखेर है त, उतापट्टिको राखेर यहाँनिर कतिको राख्ने हामी यतिको राखिदिउँ। ल यस्तो भयो होइन। हो, यस्तो भएपछि चाहिँ हामी यसलाई फेरि यहाँनिर मिलाउनु पर्छ क्या। यहाँनिर एकदम सिधा हुने गरी मिलाउनु पर्छ। ल यति भएपछि चाहिँ यहाँनिर हाम्रो राम्रो भयो है, यस्तो भएको छ। अब यस्तो हुँदाखेरि ठ्याक्कै यस्तै त भएन होला भन्ने तपाईँहरूलाई लाग्छ होला। यहाँनिर मैले धेरै धागो लगाएको छु, त्यही भएर यहाँनिर यो देखेको हो। यहाँ कम्ती धागो लगाएको छु, त्यही भएर यहाँनिर कम्ती धागो देखिएको हो। तपाईँहरूलाई कस्तो बनाउनु मन छ, कस्तो मन पर्यो, तपाईँहरूले त्यस्तै बनाउन सक्नुहुन्छ। अब यस्तै हामी यहाँ यहाँ र यहाँनिर पनि लगाउँछौँ। हामीले चाहिँ बनाइसक्यौँ। यहाँनिर यस्तो भएको छ। यो चाहिँ अगाडिपट्टि हो अनि यो चाहिँ पछाडिपट्टि हो। यो हामीले धागो बाँधेको छौँ त्यो चाहिँ पछाडिपट्टि हो। अब हामीले गर्न बाँकी रहेको एउटा काम के छ तपाईँहरूलाई थाहा छ? यो पिन्च्यो लगाउनु हो क्या। यो पिन्च्यो चाहिँ अब हामीले यो भन्दा पछाडिपट्टि लगाउने हो। यहाँनिर हामीले लगाउनुपर्छ यसरी, किनकि हामीले यो यसरी लगाउँछौँ, यसरी लगाउँदैनौँ, यसरी लगाउँछौँ। त्यसको लागि हामीले यहाँनिर यो पिन्चियोलाई यहाँनिर यसरी अट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले ग्लु गन अघि तताइसकेको छु। अब यहाँनिर क्यामेरामा त धिप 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 देख्दो रहेछ, रियलमा त त्यस्तो देखेको छैन। सुरुमा ग्लु गन यहाँनिर यसरी टालिदिन्छ। यसरी टालिसकेपछि चाहिँ यहाँनिर हामीले पिन्चियोलाई यहाँ राख्ने। अब यति भए पछाडि चाहिँ यसलाई एकछिन हामी यत्तिकै सुक्न दिन्छौँ। फाइनल्ली यो चाहिँ सुकिसकेको छ। सुके पछाडि चाहिँ अब यहाँनिर अलिकति यस्तोहरू रहेको हुन्छ, त्योहरू हामी निकाल्छौँ र हाम्रो यो सिलामसाकमा तयारी भयो। अब हामीले यसलाई लगाउन सक्छौँ। हामीले यस्तै बनायौँ है। यहाँनिर यो अफ क्यामेरा बनाएको हो मैले। अफ क्यामेरा बनाउँदाखेरि अटोमेटिकली अलिकति राम्रो हुन्छ, अन क्यामेरा बनाउँदाखेरि आफै अलिकति नराम्रो भइजान्छ। त्यो चाहिँ त्यसको मुन्दुम चाहिँ के हो त्यो मलाई थाहा भएन, तर अलवेज त्यस्तै हुन्छ। यहाँनिर अगाडि देखाउँदाखेरि चाहिँ यस्तो देखियो है। अनि हामीले यस्तो बनाउन खोजेको थियौँ, यस्तो भयो। अब चाहिँ I hope यो ट्युटोरियल भिडियोले तपाईँहरूलाई सहयोग गर्छ नै होला, अलिअलि गर्यो होला।
यदि यो भिडियो हेरेर तपाईँले सिलामसाक्मा बनाउनु भयो भने तपाईँको एक्सपिरियन्स सेयर गर्न पनि नहिचकिचाउनु होला। र यदि यो ट्युटोरियल भिडियोले तपाईँलाई वर्क गरिरहेछ र अर्को ट्युटोरियल भिडियो चाहिँ यस्तै सिलामसाक्माको अर्कै कुनै डिजाइनको तपाईँ चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी के गर्छौँ, भिडियोलाई यहीँ क्लोज गर्छौँ। Thank you तपाईँहरू सबैजनालाई। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिलेलाई चाहिँ म बाई बाई भन्छु।